गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरु श्री गुरुपादुकाभ्यो। नत्वा तत्पदपङ्कजं स्वललितं मुक्तिप्रदं योगिनां ब्रह्माद्यैरपि सेवितं स्तुतिपरैर्ध्येयं मुनीन्द्रैः सदा। वक्ष्याम्यद्य सविस्तरं बहुरसं श्रीमत्पुराणोत्तमं भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजा। भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजा। ॐ श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री वेदपुरुषाय नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन। श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन। जय हो।
एकदन्त दयावन्त चार भुजधारी, एकदन्त दयावन्त चार भुजधारी, माथि सिन्दुर मुकुट शोभा मूषकको सवारी।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
पान चढ फुल चढ
चढ्छ अनि मेवा,
पान चढ्छ फुल चढ्छ चढ्छ अनि मेवा,
गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। आमा तिम्रो पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन। श्री गणेशाय
भगवानको गरौँ भजना।
हरे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। जय हो। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय
देवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
हरे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। हरि ॐ नमो भगवते वासुदेवाय। हरि हरि ॐ नमो भगवते वासुदेवाय। हरि
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। निमिष नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई, शौनकादि 88,000 ऋषिमुनिहरूलाई आज सुतनाम गर्नुभएको मुनिले यथार्थ वर्णन विस्तार गर्नुभएको छ। हे प्रभु, यहाँहरूले भगवानका गुणानुवादहरू श्रवण गर्दै आउनुभएको छ। नवरात्रमा भगवती माताको विशेष पाख्यानहरू सम्बन्धी श्रवण गर्नुभएको छ र आज भगवान रामको जन्मदिन भगवानका पाख्यानहरू यहाँहरू समक्ष म बताउनेछु। र यो कलिकालमा जसले जस्तो जस्तो कर्म गरे तापनि सबैभन्दा सरल माध्यम मोक्ष पद प्राप्तिका लागि कस्तो छ त भन्दा कीर्तन गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। यत्फलं लभ्यते सम्य कलौ केशव कीर्तनात् यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभ्यते सम्य कलौ केशव कीर्तनात्। जुन जुन फल सत्य त्रेता र द्वापरमा प्राप्त हुन्थ्यो तिनै तिनै फल आज कीर्तन गर्नाले मेरो प्रभु यो आज कलिकालमा प्राप्त हुन्छ है भनेर आज कलिकालमा कीर्तनको अत्यन्तै महत्त्व बताउनु भएको छ। हे प्रभु, यसरी कीर्तनको महत्त्व बताइएको छ है। कीर्तन गरेको खण्डमा कीर्तनको विपरीत अर्थ नर्तकी हुने, त्यो नर्तकी भनेको नाच्नेवालालाई भनिने, नाचे पनि गाए पनि भगवानको गुणानुवादहरू श्रवण गरे तापनि पूजन गरे तापनि के हुन्छ त भन्दा भगवानको मोक्षपद प्राप्ति हुन्छ है प्रभु। त्यही भएर यो कलिकालमा के गर्नुपर्छ त भन्दा भगवानको गुणानुवादहरू गाउने, श्रवण गर्ने, कीर्तन गर्नुपर्छ है। यसरी कीर्तनको महिमा बताउँदै दान पुण्यादिको महिमा पनि बताउँदै भन्नुभएको छ हे प्रभु। सत्य त्रेता र द्वापर र कली चार प्रकारका युगहरू रहेका छन्। सत्य त्रेता र द्वापरमा के थियो त भन्दा सत्यता, दया, क्षमा, माया भन्ने हुन्थ्यो। तर यो कलिकालमा सत्य पनि रहेनछ, आज दया पनि छैन, तप पनि छैन मेरो प्रभु, दान मात्रै अडिएको छ कलियुगमा। दान गरेको खण्डमा पनि के हुन्छ त भन्दा परमपद मोक्षपद प्राप्ति हुँदछ हे प्रभु। त्यही भएर दानको विशेष महत्त्व बताइएको छ यो कलिकालमा। दान गरेको खण्डमा परमपद मोक्षपद प्राप्त हुने, यसरी भगवानका गुणानुवादहरू श्रवण गरेको खण्डमा अझै उत्तम हुने भनेर यसरी बताइएको छ। तिनै पाखनहरू बताउँदै जाँदै शास्त्रमा भनेअनुसार हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम। हातको भूषण भनेको दान गर्नु हो प्रभु, न त बालादिकम, त्यहाँ बालादि लगाउने होइन। हातको भूषण भनेको दान गर्नु हो, भूषण भनेको गहना, हातको गहना भनेको दान गर्नु। हस्तस्य भूषणं दानं सत्यम भनेको सत्यम, मिठो मिठो बोल्नु, सत्यता बोल्नु। कण्ठम भनेको घाँटीको भूषण रहेको छ हे प्रभु, मिठो मिठो बोल्नु, सत्यता मडिनु, कहिले पनि झुट नबोल्नु, अर्काका लागि निन्द्य वचन कुनै प्रकारको कहिले पनि नगर्नु है प्रभु। यसरी हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रम, श्रोत्र भनेको श्रवणेन्द्रिय, जसलाई कान भनेर पनि चिनिने, त्यो कानको भूषण गहना भनेको के हो मेरो प्रभु भन्दा आज कानको भूषण भनेको शास्त्र श्रवण गर्नु हो है प्रभु। यसरी शास्त्र आदि श्रवण गर्नु भनेको कानको भूषण रहेको छ। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम, अरू भूषण केही रहेको छैन प्रभु। त्यही भएर भगवानलाई सम्झिरहनु, दोहोऱ्याइरहनु, हे भगवान आज हामी धरातलमा रहेका छौँ है, धरातलमा बसेर हजुरलाई हामीले सम्झिन सकेनौँ भने यो जन्म त हाम्रो गयो गयो, अर्को जन्म पनि जानेवाला छ है प्रभु। यो 84 योनि भोगिसकेपछि प्राप्त हुने योनि भनेको हाम्रो मनुष्य योनि, त्यो पनि सत्कर्म गरेको खण्डमा प्राप्त हुने, दुष्कर्म गरेको खण्डमा प्राप्त नहुने। यस्तो यो सत्कर्म गरेर प्राप्त भएको चोला प्रभु, यो चोलामा सत्कर्म गर्नुपर्ने, तीर्थ व्रत दान पुण्यादि सबै प्रकारका कर्महरू गरेर आफ्नो पितृहरूको उद्धार गर्दै भगवानको धाममा जानका लागि सुमार्ग बनाउनु पर्दछ है प्रभु। यसरी निमिष नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई आज यसरी बताउँदै जानुभएको छ है सुतमुनिले। यिनै पाख्यानहरू भगवती माताका मुखारवृन्दबाट सर्वप्रथम अर्ध श्लोकमा शेषशाही प्रभु परमात्मा भगवान विष्णुलाई प्राप्त भएको प्रभु, उनी परब्रह्म परमेश्वर भगवान विष्णुको मुखारवृन्दबाट कसलाई प्राप्त भयो भने ब्रह्माजीलाई प्राप्त भयो है प्रभु। ब्रह्माजीको मुखारवृन्दबाट यस्तै गरेर नारद मुनिलाई प्राप्त, नारदबाट कसलाई भयो त भन्दा आफ्नै शिष्य मानेर वेदव्यासलाई प्राप्त भएको, वेदव्यासले शुक्राचार्यलाई प्रदान गर्नुभएको। यसरी जनजनका मास हुँदै आज हजुरहरूको समक्ष पनि आएको है प्रभु। त्यसरी देवी भागवत नाम शास्त्र भनेर भनिन्छ। देवी भागवत नाम शास्त्र कस्तो छ त भनेर सबै प्रकारका गुणानुवादहरू यद्यपि यहाँ गुरुले सबै श्रवण गराउनु भएको छ, तथापि आज यो देवी भागवत नाम शास्त्र कस्तो छ त भन्दा जस्तो प्रकारको मिश्रीको डल्लो रहेको छ त्यस्तै प्रकारको रहेको छ है प्रभु। जहाँबाट चुसे पनि गुलियो, मध्यबाट चुसे पनि गुलियो, आदिबाट चुसे पनि गुलियो, अन्त्यबाट चुसे पनि गुलियो प्रभु। न त बोक्रा नै रहेको, न त छिल्का नै रहेको, कुनै प्रकारको फाल्नै नपर्ने, केही पनि फाल्नै नपर्ने आनन्दको अनुभूति हुने त्यस्तै प्रकारको यो देवी भागवत नाम गरेको शास्त्र रहेको छ है प्रभु। यसको महिमा बताउँदै भन्नुभएको छ। त्यही भएर के गर्नुपर्छ, कलिकालमा आएर देवी भागवत नाम गरेको शास्त्र श्रवण गर्नुपर्छ। देवी भागवत सुन, देवी भागवत सुन, संसारबाट मुक्ति हुन देवी भागवत सुन। हरे देवी भागवत सुन, देवी भागवत सुन, संसारबाट मुक्त हुन देवी भागवत सुन, देवी भागवत सुन, देवी भागवत सुन,
देवी भागवत सुन, देवी भागवत सुन, देवी भागवत सुन, देवी भागवत सुन, संसारबाट मुक्त हुन देवी भागवत सुन। हे देवी भागवत सुन, देवी भागवत सुन, संसारबाट मुक्त हुन देवी भागवत सुन, देवी भागवत सुन, देवी भागवत सुन, संसारबाट मुक्त हुन देवी भागवत सुन।
देवी भागवत सुन, देवी भागवत सुन, संसारबाट मुक्त हुन देवी भागवत सुन।
हरि संसारबाट मुक्त हुन देवी भागवत सुन, हरि हरि संसारबाट मुक्त हुन देवी भागवत सुन। हरि
त्यही भएर मेरो प्रभु, हे मेरो परमात्मा, आज यो संसार कलिकालबाट मोक्षपद प्राप्ति गर्नका लागि देवी भागवत नाम गरेको शास्त्र श्रवण गर्नुपर्ने, भगवती माताका गुणानुवादहरू गाउनुपर्ने, भगवती माताका गुणानुवादहरू गाएको खण्डमा कलिले पनि छुन नसक्ने, यसरी भगवानमा रमाउनु पर्ने, भगवानकै गुणानुवादहरू गाउनु पर्ने, ऐं ह्रीं क्लीं चामुण्डा बीच यो मूल मन्त्र जपिरहनु पर्ने। हरि देवी भन्न सके छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले, देवी भन्न सके छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले, देवी भन्न सके छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले, देवी भन्न सके छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले।
हरे देवी भन्न साथै छुँदै छुन्न कलिले, छुँदै छुन्न कली, देवी भन्न साथै छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले, देवी भन्न साथै छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले। हे भगवान, देवी भन्न साथै छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले, देवी भन्न साथै छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले, देवी भन्न साथै छुँदै छुन्न कलिले, छुँदै छुन्न कलिले, देवी भन्न साथै छुँदै छुन्न कलिले, छुँदै छुन्न
यस्तो प्रकारसँग भगवती माताको गुणानुवादहरू गाएको खण्डमा देवी भन्न सकेको खण्डमा कलिले पनि छुन नसक्ने यस्तो प्रकारको महिमा रहेको छ प्रभु भनेर सम्झाउँदै बुझाउँदै भगवती माताको महिमा यसरी श्रवण गराउँदै यो संसारमा रहेर जीवन भनेको के रहेको छ त भन्दा मिथ्या रहेको छ। त्यो मिथ्या रूपी संसारमा रहनु, संसारमा रहेर पनि के गर्नुपर्छ? भगवतीलाई सम्झनु, भगवतीका गुणानुवादहरू गाउनु, यो जीवनमा यही गर्नुपर्ने छ। कर्महरू सत्कर्म गर्नु, दान तीर्थ व्रत आदि गर्नु प्रभु भनेर यसरी महिमा बताउनु भएको छ। जीवन भनेको के छ त भन्दा अनित्य रहेको छ। अनित्य वस्तुबाट प्राप्त भएको यी चिजहरू अनित्यमा रहन्छन्। जस्तै एउटा घरको जग कच्चा भयो भने त्यो घर नै भत्कन्छ। भत्कन्छ कि भत्कँदैन? भत्किन्छ। जबसम्म जग बलियो हुन सक्दैन तबसम्म घर बलियो हुन सक्दैन। हाम्रो यो शरीर भनेको पनि के हो? पाँच भौतिक शरीरले बनेको छ। पाँच भौतिक शरीर भनेका के के हुन् त भन्दा पृथ्वी, जल, तेज, वायु र आकाशले मिलेको यो पाँच भौतिक तत्त्वले बनेको शरीर हो प्रभु। ती पञ्च भौतिक शरीर जति पनि रहेका छन् तिनीहरू सबै अनित्य रहेका छन्। पृथ्वी पनि अनित्य रहेको छ, जल पनि अनित्य रहेको छ, तेजबाट बनेको शरीर पनि अनित्य र तैज शरीर भनिने जसलाई, जलवीय शरीर भनिने जसलाई पार्थिव शरीर भनेर पनि भनिने। पृथ्वी, जल, तेज, वायु र आकाशका अधीनमा रहेको यो शरीर एक दिन मरेर जाँदछ हे प्रभु। यसरी भगवानको गुणानुवादहरू गाउनुपर्छ। शरीर भनेको मिथ्या रहेको छ, नाशवान रहेको छ। नाशवान शरीरलाई सम्झिएर भगवान सधैँ सर्वदा नित्य रहिरहने भगवानमा मन लगाउनु पर्दछ। जीवन भनेको दुई दिनको रहेको छ। त्यही भएर चित्त भनेको कहाँ लगाउनुपर्छ? भगवानमा। सांसारिक माया मोहमा कहिले नफस्नु है प्रभु। सांसारिक माया मोहबाट नअल्झिकन माथि उठेर भगवानमा चित्त लगाएको खण्डमा हाम्रो सद्गति प्राप्त हुँदछ। त्यही भएर भनिएको छ जीवनभरिमा चित्त लगाऊ हरिमा, हरे जीवनभरिमा चित्त लगाऊ हरिमा, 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 जीवनभरिमा चित्त लगाऊ हरिमा। हरे एक्लै आउनु एक्लै जानु छैन मरी लानु हो, एक्लै आउनु एक्लै जानु छैन मरी लानु, धोको छ हे भक्तजनलाई प्रभुको धाममा जानु, चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा,
जीवनभरिमा चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा, हे भगवान
जीवनभरिमा चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा,
जीवनभरिमा चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा, हरिमा
हरे। पञ्चपल बर पिपल आपस में डोमरी हे, पञ्चपल बर पिपल आपस में डोमरी, भगवानको पूजा बिना मुक्ति छैन कोनी, चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा।
ए जीवनभरिमा चित्त लगाऊ हरिमा,
जीवनभरिमा चित्त लगाऊ हरिमा,
जीवनभरिमा चित्त लगाऊ हरिमा, जीवनभरिमा चित्त लगाऊ हरिमा, हरिमा हरि।
त्यही भएर भगवानको पूजा आजा गर्नु, जीवनभरिमा चित्त लगाऊ हरिमा, भगवानको गुणानुवादहरू गाउनु भनेर यसरी सारा प्रकारका भगवानका महिमा बताउँदै आज भगवान रामचन्द्रको यथार्थ वर्णन विस्तार गर्दै आज हुने प्रभु परमात्मा भगवानका गुणानुवादहरू गाउँदै भन्नुभएको छ, प्रभु जनमेजय उवाच, जनमेजयलाई भन्नुहुन्छ, कथम रामेण तच्चीर्णं व्रतं देव्य शशप्रदं राज्यभ्रष्टं कथम सोथ कथम सेतारिततमुनः। लौ त शौनकादिजन यस्तो प्रकारसँग जनमेजय प्रश्न गर्नुहुन्छ, हे वेदव्यास मुनि, आज यो राम भगवानको चरित्र वृत्तान्त यथा वर्णन विस्तार गरी बक्स्यो सही प्रभु परमात्मा भन्दै भगवानका गुणानुवाद र यथार्थ श्रवण गर्न पाऊँ भनेर यसरी बिलाउन गरेको खण्डमा लौ बाबु सुन है, एक समयको कुरा हो। के भयो त भन्दा द्वापर युगमा प्रभु परमात्मा भगवान दशरथ नाम गर्नुभएको राजा, दशरथ नाम गर्नुभएको राजा कस्तो प्रकारको हुनुहुन्थ्यो त भन्दा ध्यानी हुनुहुन्थ्यो, मानी हुनुहुन्थ्यो, ज्ञानी, पराक्रमी, अत्यन्तै बलशाली हुनुहुन्थ्यो, सत्यवादी पनि हुनुहुन्थ्यो, भगवानका अत्यन्तै अनन्य भक्त हुनुहुन्थ्यो। यसरी दशरथ नाम गरेका राजाले आफ्नो राज्य चलाउँदै चलाउँदै जानुभएको थियो। भगवानकै अंशावतार श्रीराम प्रभुले उहाँकै वंशमा आफू पनि आबद्ध हुनुभएको थियो। यिनै पाख्यानहरू बताउँदै जाँदै प्रभु परमात्मा भगवान के कारणले गर्दा आज राज्यच्युत भयो है राम प्रभुको भनेर यथार्थ वर्णन विस्तार पनि श्रवण गर्न पाऊ। के कारणले गर्दा आज उनी 14 वर्ष वनवास जानु पर्यो त्यो पनि श्रवण गर्न पाऊ प्रभु भनेर यसरी भनेको खण्डमा लौ प्रभु यस्तो प्रकारसँग वेदव्यास मुनिका समक्ष भनिसकेपछि लौ सुन है भनेर यसरी राम भगवानको यथार्थ वर्णन विस्तार श्रवण गराउँदै जानुभयो। राजा दशरथ श्रीमान अयोध्याधिपति पुराह सूर्य वंशधरश्चासे देव ब्राह्मण पूरकः। लौ त महाराज, एक समयको कुरा हो, पूर्वकाल त्रेतायुगमा सूर्यवंशमा उत्पन्न, आज सूर्यवंशमा उत्पन्न सूर्यवंशी राजा दशरथ महाराज, जसलाई सबैले श्रवण गरेको, जसलाई सबैले जान्ने सुन्ने गरेका, आज अयोध्यावासीपुरीमा राज्य चलाउनुहुन्थ्यो। दशरथको नाम गर्नुभएको, दशरथ नाम गर्नुभएको राजाले राज्य सञ्चालन गर्दै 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 जानुभयो प्रभु। आज दशरथ नाम गरेका राजाले राज्य सञ्चालन गर्दै जानुभएको। आज दशरथ नाम गरेका राजाका पत्नीहरू रहेका, कौशल्या नाम गरेकी जेठी पत्नी रहेकी, कैकेयी नाम गरेकी मध्यमा पत्नी रहेकी, त्यस्तै प्रकारले मेरो प्रभु सुमित्रा नाम गरेकी कनिष्ठ पत्नी रहेकी है। यसरी तीनवटी पत्नी रहेका, तीनवटी पत्नीबाट पनि एक उनका सन्तान हुन सकेनन्। चिन्ता पर्यो, आपद पर्यो, विपद पर्यो, हो के गर्ने होला भनेर चिन्ता पर्यो। राज्य रहेको छ, राज्य सञ्चालन गर्नका लागि आज बालकहरू नहुँदा अत्यन्तै बडो दुःख पर्यो। अब के गर्ने होला, कसो गर्ने होला भन्दै तीनवटी पत्नी, तर पनि पुत्र भएनन्, आपद पर्यो, विपद पर्यो है प्रभु। यसरी पत्नीबाट पुत्र नभइसकेपछि कहाँ जाने, के गर्ने, कसो गर्ने भनेर चिन्ताकुल अवस्थामा आज विश्वामित्र नाम गरेकालाई आह्वान गर्नुभयो प्रभु। आज विश्वामित्र नाम गरेकोलाई आह्वान गर्नुभयो, त्यहाँबाट पनि हुन सकेन। वशिष्ठ मुनिलाई आह्वान गर्नुभयो। वशिष्ठ मुनिको सल्लाह बमोजिम ऋष्यशृङ्ग नाम गर्नुभएको जुन ऋषि हुनुहुन्थ्यो, तिनै ऋषिद्वारा आज के गर्नुभयो त भन्दा यज्ञको स्थालनी गर्नुभयो। यज्ञ आरम्भ हुन थाल्यो। भगवान श्री रामचन्द्रको प्रादुर्भाव गर्नका लागि ऋष्यशृङ्गी जुन ऋषि हुनुहुन्थ्यो उहाँले यज्ञको समायोजन गर्नुभयो। यसरी समारम्भ यसरी के गर्नुभयो त भन्दा प्रभु प्रारम्भ गर्नुभएको यज्ञको प्रतापले के भयो भन्दा चारवटा पुत्र हुँदा भयो है प्रभु। चत्वारो जगिरे तस्य पुत्र लोकेश विश्रुतः राम लक्ष्मण शत्रुघ्न भरतेश्च नामतः। कौशल्याको गर्भबाट प्रभु परमात्मा भगवान राम भगवानको अवतार ग्रहण भयो। कैकेयीको गर्भबाट भरतले अवतार ग्रहण गर्नुभयो। सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्न गरेर यसरी अवतार ग्रहण भयो है प्रभु। आज यसरी अवतार ग्रहण भइसकेपछि उपनयनादि संस्कार भयो। संस्कार गरी के भयो, शिक्षार्थ गर्नका लागि वशिष्ठ मुनिले आफ्नो आश्रममा पाल्नुभयो है प्रभु। यसरी शिक्षार्थ गर्नका लागि, शिक्षा प्रदान दिनका लागि वशिष्ठ मुनिले आफ्नो आश्रममा लिएर जानुभयो। हेर्नु यस्तो प्रकारसँग आश्रममा रहेर नित्यमा रहेर आज सन्ध्यादि व्रत गरेर सारा प्रकारको कर्महरू गर्दै गर्दै जानुभयो भगवान। आज रामचन्द्र पनि यसरी गुरुको सान्निध्यमा रहेर सबै प्रकारका कर्महरू गर्दै जानुभयो है प्रभु। यसरी भगवानले अनेक प्रकारका कर्महरू जाँदै गर्दै जाँदा सबै प्रकारका 64 विद्यादेखि लिएर अन्य विद्याहरू पनि श्रवण गर्नुभयो। यिनै पाख्यानहरू बताउँदै जाँदा मेरो प्रभु जब शिक्षार्थ गर्नुभयो, शिक्षा पनि लिनुभयो। अब शिक्षा लियौ बाबु, तिमी आफ्नो राजकाज भोगाधिकार सम्हाल्नु पर्ने, सबै प्रकारको संसार चलाउनुपर्छ, राज्य चलाउनुपर्छ बाबु भनेर त्यहाँबाट बिदाबदी गराउनु भयो र प्रभु राजमहलमा प्रवेश गराउनु भयो। यसरी राजमहलमा प्रवेश गराइसकेपछि भगवान आफू बढ्दै बढ्दै जानुभयो। तर यता कैकेयीलाई पनि के भएको थियो भन्दा चिन्ता परिराखेको थियो। हो, कैकेयीलाई चिन्ता परिराखेको थियो, अब कसो गर्ने होला, के गर्ने होला, मेरो भरतले राज्य प्राप्त गर्ने हो कि होइन, चिन्ता पर्दै गएको प्रभु। आज त्यहाँ के भयो त भन्दा विश्वामित्र नाम गर्नुभएको फेरि आश्रममा पाल्नुभयो। हे मेरो प्रभु, हे मेरो दशरथ, आज हजुरका पुत्र अत्यन्तै पराक्रमी रहेका छन् रे भन्ने कुरो मैले सुनेको छु। मैले यज्ञ गर्न थालेको यज्ञमा विभिन्न प्रकारका राक्षसहरू आएका छन्। ती राक्षसहरूले के गरे, विघ्न गरे। त्यही भएको हुनाले गर्दा आज विघ्नबाट च्युत गराउनका लागि, विघ्नलाई हटाउनका लागि, राक्षसलाई मार्नका लागि, आज त्यो यज्ञलाई सम्पादन गर्नका लागि यिनीहरूलाई मैले लिएर जान पाऊँ है भन्नुभएको थियो। दशरथ नाम गर्नुभएको राजा भन्नुहुन्छ, हो प्रभु, बल्ल बल्ल पढेर शिक्षा ग्रहण गरेर आएका, फेरि हजुरले लैजान्छु भन्नुहुन्छ। मैले आज यिनीहरूलाई कुनै प्रकारको माया पनि दिन सकेको छैन, माया प्रदान गर्न सकेको छैन, साथमा बस्न पनि पाएको छैन प्रभु, हजुरले के भन्नुभएको हो भन्नुभयो। तर पनि मान्नु भएन। विश्वामित्र नाम गरेका हेर्नुहोस्, मान्नुहुन्छ भने मान्नुहोस्, होइन भने आज म भस्म खरानी गराउनेछु, राज्य आज हजुरको सबैलाई मैले नष्ट गराउनेछु भनेपछि डराउनु भयो र लौ ठिकै छ त नि भनेर त्यहाँबाट के गर्नुभयो त भन्दा विश्वामित्र नाम गरेकाले आज उनै राम र लक्ष्मणलाई लिएर जानुभयो। है प्रभु, यसरी राम र लक्ष्मणलाई पनि लिएर जानुभयो र विश्वामित्रले आफ्नो यज्ञ सम्पादन गर्नुभयो। त्यसै समयमा यता सीता माताको विवाहको चर्चा परिचर्चा हुन थाल्यो र सीता माताको विवाह गर्ने क्रममा उनै प्रभु परमात्मा भगवान राम लक्ष्मण सहित विश्वामित्र पनि वहाँ प्रवेश गर्नुभयो। यसरी अगाडि बढ्दै जाँदा प्रभु जनकद्वारा सीताको विवाहमा विश्वामित्रलाई आह्वान भयो। प्रभु आज विश्वामित्र राम लक्ष्मण सहित जनक राजा कहाँ गमन गर्नुभयो। हे प्रभु, जनक राजाकोमा जाँदा रामद्वारा बाटोमै गौतम पत्नी जसलाई अहिल्या भनेर पनि चिनिन्छ, अहिल्याको उद्धार गर्नुभयो। भगवान रामले अहिल्याको उद्धार गर्नुभयो। प्रभु राम भनेका सबैका के छन् त भन्दा भक्त पराधीन रहेका छन्, दयालु रहेका छन्। ती आज अहिल्यालाई पनि दया गर्नुभयो। हे प्रभु, हरे कति दयालु कति दयालु हो भक्त उपर भगवान कति दयालु, कति
कति दयालु कति दयालु भगवान कति
भक्त उपर दयालु,
दयालु कति दयालु भक्त ऊपर भगवान कति दयालु। कति दयालु कति दयालु कति दयालु कति दयालु भक्त ऊपर भगवान कति दयालु, भक्त ऊपर भगवान कति दयालु, कति दयालु कति
हो त नि। त्यसैले
कति दयालु भक्त उपर भगवान कति दयालु।
दयालु भक्त ऊपर भगवान कति दयालु, भक्त